न त परीद्वारा, न त प्रेतद्वारा। यही प्रेरक भनाइका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलको कक्षा 10मा अध्ययनरत छात्र विधान सुवेदीले बीपी एक व्यक्तित्व अनेक भन्ने शीर्षकमा छोटो रचना ल्याएर उपस्थित भइसकेको छु। प्रजातन्त्र सहितको आर्थिक समानता र न्यायपूर्ण व्यवस्थाका रचयिता। त्यो स्वतन्त्रतामा सास फेर्न पाउँदा, यो स्वतन्त्रतामा सास फेर्न पाउँदा मनले प्रश्न गर्छ, कसको then यो स्वतन्त्रता? त्यो त्याग, त्यो बलिदानलाई कसरी भुल्न सक्थ्यो र यो मनले? आखिर स्वयं विश्वनाथ भगवानको प्रसाद ग्रहण गरेकी थिइन् नेपाल आमाले। आखिर स्वयं विश्वनाथ भगवानको प्रसाद ग्रहण गरेकी थिइन् नेपाल आमाले। कति महान विपि कोइराला, जो मातृभूमिबाट टाढा भएर पनि नेपाल आमाको व्यथा बुझे। कति साहसी तिमी, कति साहसी तिमी, कष्टले बिरोलिएको नेपाल आमाको मर्मको सहारा बनी लाग्यो जनताका हक हित र अधिकारका निम्ति। आखिर त्यो सर्वस्व हरणलाई सम्मानमा रूपान्तरण गर्नु थियो। आखिर त्यो चना र पानी खाएको जिउको तागत झल्काउनु थियो। आखिर त्यो चना र पानी खाएको जिउको तागत झल्काउनु थियो। कति दरिला थिए होला ती हात, जसले एकातिर कलमको तागत, अर्कोतिर क्रान्तिको नारा, हात जसले एकातिर कलमको तागत, अर्कातिर क्रान्तिको नारा बोकेको थियो। कति पराक्रमी थियो होला त्यो मस्तिष्क, कति पराक्रमी थियो होला त्यो मस्तिष्क, जसले राजनीतिज्ञ, साहित्य र प्रजातन्त्रको होडबाजी सम्हालेको थियो। बीपी, तिमी व्यक्ति एक, व्यक्तित्व अनेक। बीपी, तिमी व्यक्ति एक, व्यक्तित्व अनेक, कहाँ कहाँ प्रभाव छाड्यो। आफ्नो प्रधानमन्त्री कालमा समानता ल्यायो, किसानलाई श्रम शक्ति प्राप्त गरायो, छोपिएको वास्तविक नेपालको तस्बिरलाई छर्लङ्ग पारिदियो। छोपिएको वास्तविक नेपालको तस्बिरलाई छर्लङ्ग पारिदियो। तिम्रा बोली, वाचन र वाणीलाई कारागारका पर्खालले नि रोक्न सकेनन्। अराजकतावादी तिमी, अराजकतावादी तिमी, चन्द्रवदन तुलसी चस्मा तीन घुम्ती जसरी अरू कसैले नि नेपाली समाजको वास्तविकता झल्काएनन्। आखिर पराक्रमी राजनीतिज्ञभित्र लुकेको थियो, आखिर पराक्रमी राजनीतिज्ञभित्र लुकेको थियो बनारसका पवित्र वाणी झल्कने साहित्यकार। बीपी, तिमी व्यक्ति एक तर व्यक्तित्व अनेक। बीपी, तिमी व्यक्ति एक तर व्यक्तित्व अनेक। कति पो चाहन्छ यो हृदयले त्यो राजनीतिज्ञको नेतृत्व गर्ने क्षमताको विकास गर्न। कति पो चाहन्छ यो मनले त्यो साहित्यकारको नम्रपना अपनाउन। बीपी, तिमी महान छौ, त्यति साह्रो गुण अपनाएका थियौ। बीपी, तिमी समृद्ध छौ, आखिर नेपालको सर्वोच्चता कायम राखेका छौ। जय नेपालको नारा अगाडि बढाएका छौ। जय नेपालको नारा अगाडि बढाएका छौ। कति चसक्क चर्क्यो होला नि त्यो हृदय, पिताको अपमान सहँदा र आमाको स्वतन्त्रता खोसिएको देख्दा। कति चर्क्यो होला नि त्यो हृदय, पिताको अपमान सहँदा र आमाको स्वतन्त्रता खोसिएको देख्दा। तापनि हिम्मत हारेनौ, लाग्यो खट्यो, प्रजातन्त्रको बीजारोपण गरी छाड्यो। बीपी, तिमीलाई पुनः चाहन्छन् फेरि नि पीडामा परेकी नेपाल आमाले। बीपी, तिमीलाई पुनः चाहन्छन् फेरि नि पीडामा परेकी नेपाल आमाले। बीपी, फेरि फर्किआऊ, फेरि ती व्यक्तित्वको महानता झल्काऊ। बीपी, फेरि फर्किआऊ, फेरि ती व्यक्तित्वको महानता झल्काऊ। त्यो निरङ्कुशताको अन्त्य गर्न के पो सहेनन् होला नि तिनी समाजवादीले। बीपी, तिम्रो जोसलाई सलाम छ। बीपी, तिम्रो जोसलाई सलाम छ। बीपी, तिम्रो राष्ट्रवादी सोचलाई मान्नै पर्छ। आखिर 8 वर्षीय जेल जीवन बिताउँदा पनि हिम्मत छाडिनौ। त्यो आदर्शवादी मनले, त्यो आदर्शवादी मन पुनः तयार भयो जनमत सङ्ग्रह अगानमा। तिम्रो आगमनसँगै जलेर राख भएको यो फुलबारीमा पुनः कोपिला देखिँदै थियो। तिम्रो आगमनसँगै जलेर राख भएको यो फुलबारीमा पुनः कोपिला देखिँदै थियो। 111 वर्ष भयो बीपी, कति त्यही तस्बिरका अगाडि आशाका आँसु खसाउनु। तिमी फेरि फर्किआऊ, अनेक व्यक्तित्वको ज्योति जलाऊ। तिमी फेरि फर्किआऊ, अनेक व्यक्तित्वको ज्योति जलाऊ। बीपी एक व्यक्तित्व अनेक, बीपी एक व्यक्तित्व अनेक भन्दै यहाँबाट बिदा।